कार्यसिद्धि, नयाँ काम सुरु गर्दा आउने बाधा हट्ने, कार्यसिद्धि हुने, मनमा रहेका डर, क्रोध र हतार हट्ने भन्ने धार्मिक मान्यता। ऋण, रोग, विवादबाट मुक्त, विद्यार्थी र व्यवसायका लागि शुभ धार्मिक परम्परा। सनातन धर्ममा धेरै देवता छन्, तर यी सबैमध्ये श्री गणेशलाई प्रथम पूज्य मानिन्छ। तर एउटा यस्तो रहस्य छ जुन धेरै मानिसलाई थाहा छैन। श्री गणेश र मङ्गलबार बीचको गहिरो, अदृश्य र आत्मधिक सम्बन्ध। यो सम्बन्ध केवल पूजा पाठमा सीमित छैन, यो मानिसको कर्म, ऊर्जा र भाग्यसँग प्रत्यक्ष जोडिएको छ। मङ्गलबार मङ्गल ग्रहको दिन हो। मङ्गल ग्रहलाई शान्ति, क्रोध, सास, रक्त, हड्डी र कर्मको कारक मानिन्छ।
आज चाहिँ मङ्गलबारको दिन श्री गणेश भगवानको दर्शन गर्नु होला सबैजनाले। चाबेल कसरी भगवान्
जब मङ्गल ग्रह असन्तुलित हुन्छ, मानिसको जीवनमा अनावश्यक रिस, झगडा, दुर्घटना, चोटपटक, कानुनी समस्या र काममा बारम्बार चाहिँ बाधा आउँछ।
पनि एकदमै आज कि मङ्गलबार भएर चाहिँ यसरी पूजा धन्यवाद गर्नले आज चाहिँ
यही विघ्नलाई नष्ट गर्ने शक्ति श्री गणेशमा निहित छ।
हेर्नु हुन्छ।
त्यसैले शास्त्रमा भनेको छ, मङ्गल शान्ति गर्न गणपति स्मरण अपरिहार्य छ अरे के।
र सबैजनाले आफ्नो ठाउँमा गएर सबैजनाले सेयर गर्नु, किनकि तपाईँहरू
धेरैलाई थाहा छैन कि गणेश स्वयं मङ्गल ऊर्जाको नियन्ता हुन्।
श्री गणेश भगवान्ले चाहिँ।
गणेशको हातमा रहेको परशु कुठार, जसै कुठार भन्छ, ले चाहिँ नकारात्मक कर्म काट्छ भने उहाँको ठुलो पेटले उग्र ग्रह ऊर्जामा आत्मसात गरेर शान्त बनाउँछ। मङ्गलबार गणेश पूजा गर्नुको रहस्य यही हो। उग्र मङ्गल ऊर्जालाई गणेशको बुद्धि र स्थिरले चाहिँ सन्तुलनमा ल्याउँछ। पुराणहरूमा चाहिँ उल्लेख छ कि एकपटक मङ्गल ग्रह अत्यन्त उग्र हुँदा देवताहरू स्वयं चिन्तित भए। तब भगवान शिवले गणेशलाई मङ्गल ग्रहको ऊर्जा सन्तुलन गर्न अधिकार दिनुभयो। त्यही कारणले मङ्गलबार गणेशको पूजा गर्दा केवल ग्रह दोष मात्र होइन, कर्म दोष पनि शान्त हुन्छ भन्ने विश्वास छ। यो कुरा सामान्य पूजा कथामा कमै सुनिन्छ। अझ गहिरो रहस्य के छ भने मङ्गलबार गणेश पूजा गर्ने व्यक्तिले निर्णय शक्ति बलियो बन्छ। कसै कारण मङ्गल ग्रह हतारको प्रतीक हो। गणेश र भने गणेश बुद्धिको देवता हुन्। जब यी दुई ऊर्जा मिल्छ, हतार बुद्धिमा रूपान्तरण हुन्छ। त्यसैले मङ्गलबार गणेशको पूजा गर्न मानिस जीवनमा ठूलो गल्तीबाट बच्न सक्छ। नेपालको नेवार परम्परामा पनि मङ्गलबार गणेशको विशेष महत्त्व छ। केही प्राचीन गणेश मन्दिरहरूमा मङ्गलबार राति गरिने गोप्य पूजा सर्वसाधारणलाई देखाइँदैन। सामान्य अनुसार यस दिन गणेशको सूक्ष्म शक्ति अत्यन्त सक्रिय हुन्छ र साँचो मनले गरिएको प्रार्थना छिटो स्वीकार हुन्छ। अर्को रहस्य, मङ्गलबार गणेश पूजा गर्दा दुर्गा अर्पण गर्नु केवल परम्परा होइन। दुर्गा शीतल प्रकृतिको हुन्छ, जसले मङ्गलको चाहिँ तातो ऊर्जालाई शान्त पार्छ। यही कारण दुर्वा बिना मङ्गलबार गणेश पूजा अधुरो हुन्छ। विद्यार्थी, सेना, प्रहरी, चालक, व्यवसायी र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिका लागि मङ्गलबार गणेश पूजा विशेष प्रभावकारी मानिन्छ, किनकि यो क्षेत्रमा मङ्गल ऊर्जा बढी सक्रिय हुन्छ। गणेशको कृपाले यही ऊर्जा विनाश होइन, सफलतातर्फ मोडिन्छ। यसकारण मङ्गलबार गणेश पूजा गर्नु कुनै साधारण धार्मिक कार्य होइन। यो एक ऊर्जात्मक साधन, कर्म शुद्धिकरण र भाग्य परिवर्तनको गुप्त उपाय चाहिँ हो, जुन कुरा शास्त्रमा छ तर प्रचारमा कम आएको छ। यही समस्या रहस्य बुझेर पूजा गर्ने व्यक्ति मात्रै यसको वास्तविकता फल पाउँछ। र सबैजनाले आज गणेश भगवानको दर्शन गर्नुभयो होला। सबैजनाले यसको मलाई चाहिँ थाहा भएको कुरा चाहिँ म तपाईँहरूलाई थोरै कुरा सेयर गरेँ। तपाईँहरूलाई पनि यदि यही बारेमा चाहिँ धेरै कुरा छ भने चाहिँ कमेन्टमा सेयर पनि गर्नुहोला। र आज सबैजनाले मङ्गलबारको श्री गणेश भगवानको दर्शन गरेर चाहिँ शुभ कार्य चाहिँ थाल्नुहोला, शुभ कार्यमा चाहिँ अगाडि बढ्नुहोला। ल भिडियो फुल हेर्नुहोला अनि मन पर्यो भने चाहिँ लास्टमा गएर लाइक, कमेन्ट, सेयर र एउटा सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
र सबैजनाले आफ्नो घरबाट सबैले दर्शन गर्नु होला श्री गणेश भगवानको चाहिँ सबैजनाले।
एकछिन भिडियो फुल हेर्नु है त।
श्री गणेश भगवान की जय। ल सबैजना दर्शन गर्नु होला। शुभ दिन, शुभ बिहानी सबैजनालाई।